नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सर्लाहीमा एक बोरा धान लुट्नको लागि 70 वर्षकी वृद्धको हत्या। हत्यामा संलग्न 39 वर्षका प्रमोद चौधरी पक्राउ। कर्तव्य ज्यान मुद्दामा 5 दिनको म्याद थप गर्दै अनुसन्धान हुँदै। केही समय हराएको कोरोना संक्रमण फेरि फैलिँदै। बेमौसमी वर्षाका कारण डेंगूको जोखिम पनि उच्च। अस्पतालमा बिरामीको भिड। विश्वकै सबैभन्दा वृद्ध व्यक्ति भेनेजुएलाका जुआन भिसेन्ट पेरेज मोराको 114 वर्षको उमेरमा निधन। राष्ट्रपति निकोलस मदुरोले गरे शोक प्रकट। सी डिभिजन लिगमा आज दुई खेल। पहिलो खेलमा सानेपा क्लब र बागमती युथ, दोस्रोमा रानीवन स्पोर्ट्स र महावीर स्टडिज बीच प्रतिस्पर्धा। विद्यार्थीका लागि टिकटमा 50% छुट। र SMS friendship cup T20 cricket श्रृङ्खलामा आज नेपालले बरोडासँग खेल्ने। यता नेपाल ए आयरल्यान्ड बीचको दोस्रो एक दिवसीय खेल पनि आजै। प्राइम समाचार अब विस्तारमा। सर्लाहीमा एक बोरा धान लुट्नको लागि 70 वर्षकी वृद्धाको हत्या भएको छ। बागमती नगरपालिका 4 जिरायतीकी 70 वर्षीय पार्वती देवीको हत्या एक बोरा धान लुट्ने उद्देश्यसहित 39 वर्षका युवकले गरेको विवरण प्रहरीले सार्वजनिक गरेको छ। वृद्धाको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले रौतहटको वृन्दावन नगरपालिका 5 नर्कटिया घर भई हाल सर्लाहीको बागमती क्षेत्रमा मजुरी गरेर बस्दै आएका 39 वर्षका प्रमोद झा भनिने प्रमोद चौधरीलाई पक्राउ गरेको छ। स्थानीय बैदु महतोकी पत्नी पार्वतीको मंगलबार साँझ आफ्नै घरमा विभत्स अवस्थामा शव फेला परेको थियो। प्रहरीले घटनास्थलबाट वृद्धाको टाउकोमा प्रहार गरेको चिरपट पनि बरामद गरेको छ। अनुसन्धानको क्रममा उनले वृद्धको हत्या आफूले गरेको स्वीकार गरेका छन्। उनलाई कर्तव्य ज्यान मुद्दामा 5 दिनको म्याद थप गरेर घटनाको थप अनुसन्धान अघि बढाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक चाँडै संसदीय समितिबाट पारित हुने विश्वास व्यक्त गरेका छन्। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित समितिमा बोल्दै प्रधानमन्त्रीले सशस्त्र जनयुद्धका शहीद, घाइते र बेपत्ता परिवारका लागि न्याय तथा राहत दिन सरकार गम्भीर रहेको भन्दै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक चाँडै संसदीय समितिबाट पारित हुने विश्वास व्यक्त गरे।
टिआरसी सम्बन्धी विधेयक पनि अन्तिम चरणमा नै छ। अहिले संसदीय उपसमितिबाट संसदीय समितिमा आइपुगेको छ र अब समितिबाट फुल हाउसमा लगेर त्यसलाई टुङ्ग्याउने अन्तिम तयारी भएको छ। र त्यो भएपछि अब हिजो जनयुद्धको क्रममा चाहिँ पीडित भएका सबै पक्ष, दुवै पक्ष या सबै पक्षले राहत पाउने, परिपूरण पाउने अन्तिम ठाउँ भनेको हाम्रो त्यही नै हो।
गत शैक्षिक वर्षदेखि इतिहासमै पहिलो पटक विद्यार्थीले भर्नासँगै पाठ्य पुस्तक पाएका र यस वर्ष पनि समयमा नै सबै जिल्लामा पाठ्य पुस्तक पुर्याउने कार्य प्रारम्भ भइसकेको प्रधानमन्त्रीको भनाइ छ। त्यस्तै उनले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट छिट्टै नियमित अन्तर्राष्ट्रिय उडानका लागि पहल भइरहेको जानकारी दिए। कहिले कोभिड त कहिले डेंगूको जोखिम खेपिरहेको नेपालमा फेरि पनि यस्ता प्रकोपको जोखिम देखिएको छ। केही समय निष्क्रिय देखिएको कोरोना संक्रमण पछिल्लो महिना सक्रिय बन्दै गएको छ। यता बेमौसमी वर्षाका कारण डेंगूको उच्च जोखिम पनि बढेको छ।
नेपाल कहिले कोरोना भाइरस त कहिले डेंगू संक्रमणका कारण आक्रान्त बन्दै आएको छ। पछिल्लो समय यता निष्क्रिय देखिएको कोरोना संक्रमण पुनः आक्रामक बन्न थालेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको तथ्याङ्क हेर्दा फागुन महिनामा 7 जनामा सीमित रहेको कोभिड संक्रमण चैत महिनाको 22 दिनमा 18 जनामा फैलिएको छ। डेंगूको संक्रमण देखिएको भन्दै अस्पताल आउने बिरामीको संख्या पनि बढ्न थालेको छ। विज्ञका अनुसार पछिल्लो समय देशमा पुनः कोभिडका साथै डेंगूको जोखिम बढेको छ। अबका महिना गर्मीमा देखिने शारीरिक समस्या लगायत कोभिड र डेंगूको उच्च जोखिमबाट बच्न विज्ञको सुझाव छ।
पछिल्लो समयमा फ्लू र कोभिड, जसलाई मैले फ्लुभिड भन्ने पनि गरेको छु किनभने दुईवटा सँगै भएको हुनाले यो दुइटै देखिरहेको छ। यसमध्येमा चाहिँ कोभिडकै कारणले भर्ना हुनेको सङ्ख्या निरन्तरता पाइरहेको अवस्था छ र यो कारणले गर्दाखेरि चाहिँ अहिले यो अहिलेको हालको लागि चाहिँ महत्त्वपूर्ण हामीले एकदम विशेष ध्यान दिनुपर्ने यो रोगहरू भयो भने डेङ्गीको हकमा चाहिँ आगामी दिन हाम्रो लागि अलिकति चुनौतीपूर्ण हुनसक्छ। कारण के छ भन्दाखेरि अब लगभग लगभग नेपालमा वर्षेनी जस्तो लगभग लगभग एक डेढ महिनाको ब्रेक होला, नत्र चाहिँ लगभग देखिने अवस्था पाइरहेको छौँ।
यो वर्ष मात्रै होइन, हरेक वर्ष यस्ता खालका महामारीले नागरिकलाई आक्रान्त बनाए पनि उपचारमा सरकारले ठोस तदारुकता देखाएको छैन। कोभिड महामारीमा नागरिकले अक्सिजनको समेत अभावमा ज्यान गुमाउनु पर्यो। नागरिकहरू अक्सिजनकै अभावमा तडपी तडपी ज्यान गुमाउँदा समेत सम्बन्धित निकायको आँखा खुलेन। कोभिड लगत्तै डेंगूको महामारीका बेलामा उस्तै उपचारमा समस्या भोग्नु पर्यो। यसरी हरेक वर्ष कुनै न कुनै महामारीले नागरिकलाई हायल कायल पारिरहेको छ, तर स्वास्थ्य उपचारमा सरकारले कुनै पूर्व तयारी गर्न सकेको छैन। विज्ञले अबको केही समय कोभिड र डेंगूको जोखिम बढ्ने बताउँदै आएका छन्, तर सरकारले पहिलेकै जस्तो तयारी गर्छौं भन्ने रेडिमेड जवाफ दिने गरेको छ।
सरकारले चाहिँ प्रत्येक स्थानीय तहमा अझ विशेष गरी जहाँ चाहिँ डेङ्गु चाहिँ भन्नाले विगत 2-3 वर्षमा चाहिँ बढी देखिएको छ त्यहाँ चाहिँ भन्दा सचेतनाका कार्यक्रमहरू चलाउन, त्यही अनुसार चाहिँ लामखुट्टेलाई खोजेर नष्ट गर भन्ने कार्यक्रमहरू चाहिँ चलाउन भनेको छ र त्यही अनुसार चाहिँ चलाइरहेको छ। र केन्द्रले पनि जुन चाहिँ निदान गर्नको लागि हाम्रो चाहिँ भन्नाले डेङ्गु किटहरू चाहिँ भन्नाले भण्डारण पनि चाहिँ भन्नाले गरिसकेको छ र त्यही अनुसार चाहिँ अस्पतालहरूमा विशेषज्ञहरूलाई चाहिँ अब चाहिँ डेङ्गुको केस बढ्न सक्छ, त्यही भएर डेङ्गुलाई उपचार गर्ने स्वास्थ्यकर्मी विशेषज्ञहरू तयारी अवस्थामा रहन भनेर पनि उहाँहरूलाई चाहिँ जानकारी गराइसकेको।
कोभिड संक्रमण र डेंगूसँगै गर्मी बढ्दै जाँदा अस्पतालमा झाडापखाला र ज्वरोका बिरामी पनि बढ्न थालेका छन्। त्यसमा पनि कोभिड र मौसमी फ्लूका लक्षण उस्तै उस्तै हुने भएकोले पनि मौसमी फ्लू र कोभिडको पहिचान गर्न नागरिकलाई समस्या पर्ने गरेको छ। तसर्थ फैलिँदै गरेको कोभिड र डेंगूको जोखिमलाई मध्यनजर गर्दै सरकारसँगै नागरिक पनि सचेत हुन आवश्यक छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आर्थिक वर्ष 2080-81 को 8 महिनामा कुल वस्तु निर्यात 4.0% कमी आई रु 100 अर्ब 62 करोड कायम भएको छ। नेपाल राष्ट्र बैंकले देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गर्दै गन्तव्यका आधारमा भारततर्फ भएको निर्यात 7.7%ले कमी आएको छ भने चीन र अन्य मुलुकतर्फको निर्यात क्रमशः 275.5% र 0.3%ले वृद्धि भएको जानकारी दिएको हो। कुल वस्तु आयात 2.7%ले कमी आई रु 1030 अर्ब 22 करोड कायम भएको छ। वस्तु आयात गरिने मुलुकका आधारमा भारत र अन्य मुलुकबाट भएको आयात क्रमशः 2.8% र 22.9%ले घटेको छ भने चीनबाट भएको आयात 33.7%ले बढेको छ। 8 महिनामा कुल वस्तु व्यापार घाटा 2.5%ले कमी आई रु 929 अर्ब 61 करोड पुगेको छ। समीक्षा अवधिमा निर्यात आयात अनुपात 9.8% पुगेको छ। राष्ट्र बैंकका अनुसार असार मसान्तमा 1539 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 21.7%ले वृद्धि भई 2080 फागुन मसान्तमा रु 1872 अर्ब 82 करोड पुगेको छ। तथ्याङ्कका अनुसार फागुन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82%ले रहेको छ। रेमिट्यान्स आप्रवाह 21%ले बढेको छ। समीक्षा अवधिमा विप्रेषण आप्रवाह 21.0%ले वृद्धि भई रु 961 अर्ब 22 करोड पुगेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले यसअघि घोषणा भइसकेका राष्ट्रिय गौरवको आयोजना सम्पन्न नहुँदै आगामी वर्षको नीति तथा कार्यक्रमबाट नयाँ राष्ट्रिय प्राथमिकताका आयोजनाहरू घोषणा नगर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले यसअघिका आयोजनाहरू स्रोत सुनिश्चित नहुँदा अलपत्र परिरहेको भन्दै यसअघि घोषणा भइसकेका राष्ट्रिय गौरवको आयोजना सम्पन्न नहुँदै आगामी वर्षको नीति तथा कार्यक्रमबाट नयाँ राष्ट्रिय प्राथमिकताका आयोजनाहरू घोषणा नगर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले हुलाकी राजमार्ग अन्तर्गत बाँकी सडक र पुल निर्माण गर्न अनिवार्य रूपमा तालिका बनाई आर्थिक वर्ष 2083-84 सम्म सम्पन्न गर्ने गरी काम गर्न र अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता गर्न पनि निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिए।
सरकारले घोषणा गरेको राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्ने दायित्व सरकारको हो। त्यो चाहिँ सम्पन्न नगरिकन नयाँ नयाँ थप्ने कुरालाई अब हामी त्यसलाई चाहिँ त्यसो नगर्नुहोस् भन्ने सरकारलाई आग्रह गर्न चाहन्छौँ। त्यस्तै 83-84मा कम्तीमा 83 र 84मा बाटो र पुल 2083 र 84मा हुलाकी सडकसँग सम्बद्ध चाहिँ जति तपाईँहरूले प्रस्तावित गर्नुभएको छ त्यसको यकिन गरी अर्थ मन्त्रालयले त्यो उपलब्ध गराउन र यो हुलाकी सडकलाई सम्पन्न गर्नको निम्ति अर्थ मन्त्रालयलाई निर्देशन गर्छौँ।
त्यस्तै बैठकले हुलाकी राजमार्ग आयोजनामा हालसम्म 18 जना आयोजना प्रमुखबाट सम्पादित कार्य प्रगतिको विवरण 15 दिनभित्र समितिमा उपलब्ध गराउन र हुलाकी राजमार्गमा उपलब्ध गराइएको स्रोत अनुसार उपलब्धि भएको छ वा छैन भन्ने विश्लेषण गरी सोको प्रतिवेदन समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिएको छ। त्यस्तै बैठकले सो राजमार्ग अन्तर्गत समस्याग्रस्त स्थानहरू छनौट गरी शीघ्र अनुगमन गर्ने निर्णय गरेको छ भने देशमा बढ्दै गइरहेको बेरोजूको अवस्थालाई न्यूनीकरण गर्न र आगामी वर्षहरूबाट बेरोजूको आकार नै घटाउने गरी कार्य गर्ने अवस्था सृजना गर्न सरकारवाला निकायहरूसँग अन्तर्क्रिया गर्ने निर्णय गरेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सर्लाहीमा एक बोरा धान लुट्नको लागि 70 वर्षकी वृद्धाको हत्या, हत्यामा संलग्न 39 वर्षका प्रमोद चौधरी पक्राउ। कर्तव्य ज्यान मुद्दामा 5 दिनको म्याद थप गर्दै अनुसन्धान हुँदै। केही समय हराएको कोरोना संक्रमण फेरि फैलिँदै, बेमौसमी वर्षाका कारण डेंगूको जोखिम पनि उच्च, अस्पतालमा बिरामीको चाप। विश्वकै सबैभन्दा वृद्ध व्यक्ति भेनेजुएलाका जुआन भिसेन्ट पेरेज मोराको 114 वर्षको उमेरमा निधन, राष्ट्रपति निकोलस मदुरोले गरे शोक प्रकट। सी डिभिजन लिगमा आज दुई खेल, पहिलो खेलमा सानेपा क्लब र बागमती युथ, दोस्रोमा रानीवन स्पोर्ट्स र महावीर स्टडिज बीच प्रतिस्पर्धा, विद्यार्थीका लागि टिकटमा 50% छुट। र SMS friendship cup T20 cricket श्रृङ्खलामा आज नेपालले बडोडासँग खेल्दै, यता नेपाल ए आयरल्यान्ड बीचको दोस्रो एक दिवसीय खेल पनि आजै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।